त्यो शङ्ख चक्र पनि फेरि कसरी त भन्दा गोपी चन्दन मृत्सया, गोपी चन्दनमा शङ्ख र चक्र लगाएर बाहुमा लगाएको छ। दिव्य स्वरूप छ ती गुरुको। जपन्तम परमं मन्त्रम हरे शरणमद्भुतम। भगवान श्री कृष्णको शरणागत मन्त्रको बडा आनन्दले जप गर्दै, बडा दिव्य तेजलाई चारैतिर उद्दीप्त गर्दै, आफ्नो तेजद्वारा उद्दीप्त गर्दै ती मुनि हिँडिरहेका छन्। लसत श्री तुलसी मालाम कण्ठी लगाउनु भएको छ, दुई डोरे कण्ठी लगाउनु भएको छ। यो दुई डोरे कण्ठीको अर्थ के हो भन्दा एउटा राधा र अर्को कृष्ण। यो तिलकको अर्थ के हो? तिलकम कृष्ण रूपम हि बिन्दु रूपा च राधिका। यो तिलक भनेको कृष्ण, भगवान कृष्णको चरण, अनि बिन्दु भनेको राधिका, बिचको टिक्को छ नि त्यो चाहिँ राधिका। राधा र कृष्णलाई स्वयं निधारमा लिएर हिँड्ने। फेरि राधा र कृष्णलाई निधारमा चाहिँ लिएको छ, तर पूर्ण रूपेण भक्ति छैन भने चाहिँ फेरि हुँदैन। भित्र भक्ति चाहिँ हुनुपर्यो। खोक्लोले केही काम दिँदैन, आवरणले मात्रै परमात्मा प्राप्ति हुने होइन। तर यिनीहरूले देख्छन् के त भन्दाखेरि भगवानको भक्तिमा पूर्ण रूपेण लाग्नेवाला र बाहिरी आवरण पनि भक्तिमा डुबे जस्तो देखिने र भित्री आवरण पनि पूर्ण रूपेण भगवानप्रति समर्पित छ। आफ्नो जटालाई नै मुकुट बनाउनु भएको छ। भगवानको त्यो दिव्य मन्त्रको जाप गर्दै सर्वशास्त्र रसज्ञानम सर्वलोकहिते रतम, सारा शास्त्रको ज्ञान उनमा छ, सारा लोकको हित र कल्याण गर्दै हिँड्दै हुनुहुन्छ। गुरु भनेको त त्यो हो जो धनको लागि होइन, परमार्थको लागि जिउनु। गुरु भनेको त त्यो हुन् कि भगवानप्रति आश्रित भक्तहरूको कल्याणका लागि हरेक कुराहरू, हरेक बाटाहरू खोलिदिउन्। ती वास्तवमा गुरुहरू हुन् र त्यस्ता गुरुको दर्शन भयो। जितेन्द्रियम जितक्रोधन जीवमुक्तन जगद्गुरुम। जितेन्द्रियम इन्द्रियलाई जितेका थिए। इन्द्रिय अजित कहिले पनि व्यासमा बस्ने अधिकार छैन। इन्द्रिय अजितलाई व्यासमा बस्ने अधिकार छैन। व्यासमा बसेर कसैप्रति कुदृष्टि लाउनु यो सबैभन्दा ठुलो पाप हो। अर्को, जिब्रोको स्वादमा जानु हुँदैन। व्यासमा बसेर खुब प्रवचन गर अनि तल व्यासबाट उत्रेपछि चाहिँ ए यसमा नुन लागेको छैन, यसमा खोर्सानी धेर भयो, यसमा कोनी के भयो, भगवान्लाई भोग लागेको प्रसादीलाई यदि दोषारोपण गर्ने हो भने त्यो त इन्द्रिय वश भएन, जिब्रोको वशमा परेको भएन। अर्कालाई चाहिँ इन्द्रियातीत हुनु, इन्द्रियको वशमा नहुनु भन्ने आफै इन्द्रियको दास बन्ने। त्यसैले के हुनुहुन्छ त भन्दाखेरि जितेन्द्रिय, इन्द्रियलाई जित्नु भएको छ। र अर्को जित क्रोध, क्रोधलाई पनि जित्नु भएको छ। क्रोधी गुरु पनि काम दिँदैन, त्यसैले क्रोधलाई पनि जित्नु भएको छ। यस्ता व्यास प्रसाद सम्पन्नम व्यासवत् पितक प्रियम तम दृष्ट्वा ससोत्थाय नैमिषेया महर्षय। व्यासका परम पावन शिष्य हुनुहुन्थ्यो जो सारा ज्ञानका धनी हुनुहुन्थ्यो। त्यस्ता जसको नाम थियो सूतजी। सूतजी महाराज यति लक्षण र गुणले सम्पन्न हुनुहुन्थ्यो, उहाँलाई देख्ने बित्तिकै ती नैमिषारण्य क्षेत्रका ऋषिहरू जरा जुरुक उठेर स्वागत गर्न लागे। सुस्वागतम सुस्वागतम। आज सूतजीले भन्न लाग्नुभयो, यो के गरे, यति लामा लामा जटा छन् ऋषिहरूका, कल्प कल्प बिताउने कति कति हजार वर्ष बिताएका ऋषिहरू छन्। त्यस्ता ठुल्ठुला पावन ऋषिहरू लम्पसार परेर ढोग्दैछन्। यो त भएन। किन भएन भन्दा यो संसारमा वृद्धहरू धेरै प्रकारका हुन्छन्। कसैलाई वयोवृद्ध भनिन्छ, उमेरको बुढो। कसैलाई ज्ञान वृद्ध भनिन्छ, धेरै पढेको। र कसैलाई धनवृद्ध भनिन्छ, धेरै धनी। अथवा यो संसारमा यदि धेरै धनी व्यक्ति, धेरै आयुवाला व्यक्ति अनि धेरै ज्ञानवाला व्यक्ति हैन, धेरै बलवाला व्यक्ति, यी सबै व्यक्तिहरू आउने हो भने सबभन्दा धेरै ठुलो महत्त्व कसको हुन्छ? बलशालीको भन्दा होइन, धनवानको भन्दा त्यो पनि होइन, आयुमा बुढो भएको भन्दा त्यो पनि होइन। ते सर्वे ज्ञान वृद्धाय किङ्करा शिष्य किङ्करा। जो ज्ञानमा वृद्ध छ, जो धेरै पढेको व्यक्ति छ, जो अत्यन्तै ज्ञानी छ, त्यसको अगाडि सबै किङ्कर हुन्छन्, सेवक बन्छन्। केवल आयुले मात्रै बुढो भएर हुँदैन, धनले मात्रै धनी भएर हुँदैन, शरीरमा ठुलो तागत भएर मात्रै हुँदैन। संसारलाई जित्न त ज्ञान चाहिन्छ, प्रभुप्रतिको सुमिरनता चाहिन्छ, भक्ति चाहिन्छ। बलले संसार जित्न सकिँदैन। त्यसैले आज यस्ता परम पावन सूतजी महाराजको दर्शन गर्ने बित्तिकै सबैले अञ्जली बाँधेर प्रार्थना गर्न लागे। ऋषिहरूले भन्न लागे, सूत सूत
ए पानी ऊ अलिक पर गएको नि त त्यो
चिरञ्जीव भव भागवतो भवान अस्मात् भिस्त्वात् सनं तेभ्य कल्पितं सुमनोहरम।
फिल्टर गरेको नि त।
हे सूत, हे सूत, चिरञ्जीवी भव, तपाईको आयु धेरै लामो होस्, तपाईको आयु धेरै लामो होस्।
पानी पनि बोतल पानी।
आयु लामो होस् भन्ने वरदान कसलाई दिने, अथवा आयु लामो होस् भनेर आशीर्वाद कसलाई दिने? बिरामी भएर ओछ्यानमा सुतेकाहरूलाई हो भन्दा होइन। उहाँहरूलाई के भन्छ? छिटै मुक्ति होस् भन्छ, होइन? तर आयु लामो होस् भनेर कसलाई भन्ने भन्दा यस्ता परम भगवानका भक्तलाई। किन भन्दा यस्ता सूतजी जस्ता परम पावन भक्तहरू यदि यो संसारमा जिए भने फेरि भक्तको सङ्ख्या बढाउँछन्, भक्तिको प्रचार गर्छन्, सबैलाई सद्मार्गमा लगाउँछन्। यसैले हे सूत, हे सूत चिरजीव, तिम्रो आयु लामो होस्। यस्ता व्यक्तिहरू धेरै जिउनुपर्छ भगवानका भक्तहरूले। र अगाडि गएर भन्नुहुन्छ कि हामीले यो दिव्य ठुलो आसन तयार गरेका छौँ, यो आसनमा तपाईँ विराजमान हुनुहोस्। सूतजीले भन्न लाग्नुभयो, ओहो हे ऋषिवर, म त विलोम जातिको, म विलोम जातिको व्यक्तिलाई यत्रो ठुलो इज्जत दिन जरुरी छ। म समझ्छु कि मैले विलोम जातिको भएर यो ठुलो आसनमा बस्न मिल्दैन। विलोम जाति मतलब मेरी आमा त छेत्रीकी छोरी अनि म ब्राह्मणको छोरो, आमा र बुवाको जातै नमिल्ने, त्यहाँबाट जन्मेको म विलोम जाति, अनि विलोम जातिले यस्तोमा बस्न मिल्दैन। आज ऋषिहरूले भन्न लाग्नुभयो कि यति भक्ति, यति प्रेम र यति प्रभुप्रतिको जुन आस्थाले ओतप्रोत भएको व्यक्तिलाई जातले कहिले पनि छेक्दैन। जात भनेको पछिको कुरा हो, भक्ति र ज्ञान भनेको जातभन्दा धेरै माथिको कुरा होला। जाति परम्परा कसरी चल्यो भन्दा धनीको घरमा जन्मेको व्यक्ति तिनीहरू त धनी खाल भन्छन् नि, दुई तीन पुस्तामा धन त रहँदैन, धनी खाल मात्रै भयो, सक्यो। त्यस्तै ब्रह्मज्ञानीका छोरा नातिहरू ए तिनीहरू त ज्ञानी खाल, अब त्यो पनाति जनातिमा पुग्दा ज्ञानी खालै बसिरहन्छन्, तिनीहरू अज्ञानी हुन सक्छ। त्यस्तै ब्राह्मण जात जसले ब्रह्मलाई चिन्यो, अब तिनीहरूकै कुलमा पछि गएर ब्रह्मजातमा हुन पनि सक्छ। हुन त पिता पुर्खाले गरेको केही न केही अंश त आउला, तर त्यो सबै आउन नसक्ला। त्यसैले जातभन्दा धेरै माथिको कुरा हुन् ती जुन ज्ञानका कुराहरू। हाम्रो शास्त्रले कहिले पनि जातमा विभेदता गरेको छैन। त्यसैले हे सूतजी महाराज, स्वयं हृदय जो परमात्मामा सुमिरन समर्पित छ, तन जो प्रभुको भक्तिमा तल्लीन छ, मन पनि प्रभुलाई दिइसकेको यस्ता परम पावन भक्तलाई कहीँ जातले छेक्ला र? त्यसैले हे ऋषिवर हो, मैले के गरौँ त? म यो आसनमा बसेर अब हजुरहरूको के सेवा गर्न सक्छु भन्दा आज ऋषिहरूले भन्न लागे, सूत सूत महाभाग भाग्यवानसि साम्प्रतम परमा पाराशर्य वचाहरार्थम त्वं वेद कृपया गुरु। आज हामी अभाग्य रहेछौँ, भाग्यवान रहेछौँ। अनि अनन्त जन्मको पुण्य एकत्र भएर हामीलाई यो अवसर प्राप्त भयो कि हजुरको अकस्मात यो घनघोर जङ्गलमा दर्शन भयो। नभए त हामी यो संसार रूपी जङ्गलमा भौतारिरहेका एक जङ्गली प्राणी जत्तिकै छौँ। न हामीलाई केही कुरा थाहा छ, न ज्ञानको कुरा थाहा छ, न भक्तिको कुरा थाहा छ, न कर्मको कुरा थाहा छ। आज यो घनघोर जङ्गलमा हामी जसरी भौतारिरहेका छौँ, ऋषिहरूले हामीलाई लक्षित गर्दै भन्दै हुनुहुन्छ, यो नैमिषारण्यको जङ्गलमा हामी त्यत्तिकै बसिरहेका ऋषिहरूलाई कृपा गर्नको लागि हजुर जस्ता परम पावन पुराणज्ञ ऋषिलाई प्रभु कृपाले नै प्राप्त गरेका हौँ। त्यसैले हे व्यास शिष्य, तपाईँले धेरैभन्दा धेरै पुराण सिक्नु भएको छ, जान्नु भएको छ। व्यासजीले गोपनीय गोपनीय कुराहरू पनि तपाईँलाई खोलेर दिनुभएको छ। त्यसैले तपाईँ पूजनीय हुनुहुन्छ, स्तुत्य हुनुहुन्छ। र हामीलाई एउटै कुरो बताउनुहोस्, हामीलाई धेरै कुरा चाहिँदैन। हाम्रो आयु कति हो थाहा छैन। एउटा कुरा याद गर्नुहोस्, एउटा सब्जेक्टमा आचार्य गर्दा, एउटा विषयमा आचार्य गर्दा 18 वर्ष लाग्छ होइन? मास्टर गर्दा 18 वर्षमा बल्ल मास्टर डिग्री हुन्छ, एउटा विषयको पारङ्गत हुन्छ। अनि फेरि 4 वर्ष लगाएर अर्को विषय गर्दै गर्दै हाम्रा त शास्त्रै 18वटा पुराण छन्, 18वटा उपपुराण छन्, 18वटा उपपुराण छन्, वेद 4वटा, उपवेद 4वटा, आयुर्वेद छ, धनुर्वेद छ, अनेक वेदहरू छन्। त्यस्तै त्यसका पनि शाखा प्रशाखाहरू छन्, उपनिषदहरू त्यति नै छन्। भने यो पढ्दा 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 कति वर्ष लाग्यो? कमसे कम 200-300 वर्ष त लाग्यो। 200-300 वर्ष पढ्दा मात्रै लाग्ला, अनि कहिले बुझ्नु र कहिले सिक्नु, कहिले जान्नु? शास्त्रले भन्न खोजेको कुरा के हो भनेर कसरी जान्नु? हाम्रो आयु कति छ? जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रात्रिमा, 15 बाल्य अवस्था भइकन बितिगो, 15 गयो वृद्धमा। बाँकी अब कति रह्यो? बाँकी 20 पनि ख्याल व्यवहार टन्टाव खेला गरी गइगो शून्य रह्यो कुन समयमा, बस्छौ ठुलो भोग गरी। बोलो राधे राधे। कति रहेछ आयु? केवल 20 वर्ष हो। त्यसमा पनि के के रहेछन् भन्दा त्यही 20 वर्षमा के गर्नुपर्ने? अब बच्चाको आयु त्यसै गन्दै नगर्नु, त्यसै गइगयो। वृद्धको आयु गन्दै नगर्नु, त्यो झोक्राउँदै सकिगयो। बिचको आयुमा हामीले के के गर्नु छ भन्दा धन पनि कमाउनु छ, परिवार पनि जोड्नु छ, सन्तान सन्ततिको बारेमा पनि सोच्नु छ, इष्टमित्र पनि राख्नु छ, हरेक कुरा त्यही बिचमा गर्नुपर्छ। भने त्यो आयु चाहिँ हाम्रो शुद्ध आयु हो। भने कतिखेर पढ्ने त, कहिले पढ्ने पुराण, कहिले पढ्ने शास्त्र, अनि कहिले जान्ने यो ज्ञान? संसारेस्मिन् असारे तु श्रोतव्यानि सहस्रश। यो असार रूपी संसारमा सार रूपी तत्त्वलाई सुन्नको लागि धेरै कुरा छन्, अत्याधिक धेरै छन्। तर तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत्। तपाईँले त पुराण सबै पढ्नुभयो, तपाईँसँग आयु कम्ती भए पनि धेरै पढ्नुभयो। किन भन्दा गुरुले चाहिँ दिनुभयो। त्यतिखेरको जमानामा गुरुले यसो शिरमा हात राखिदिनु भयो भने सटासट ज्ञान आउँथ्यो। त्यतिखेरको के कुरा गर्ने, अहिले के कुरा गरौँ, स्वामी विवेकानन्दको कुरा गरौँ, यो त अहिले कलियुगको कुरा हो हैन। स्वामी विवेकानन्द गएको धेरै भएकै छैन। भने स्वामी विवेकानन्दले पढ्नु भएन, छेउको आश्रममा रुद्री पाठ गर्थे, चण्डी पाठ गर्थे, गीता पाठ गर्थे। स्वामी विवेकानन्द यहाँ बसेर उनीहरूले पाठ गरेको एकचोटि सुन्दा सबै याद हुन्थ्यो।
पढ्नु भएन उहाँ। रामकृष्ण परमहंस रूपी गुरुले उहाँलाई आशीर्वाद दिने बित्तिकै वेद वेदान्तको ज्ञान यति यति भण्डारण भरिएछ, त्यो त सबैलाई थाहा भइगयो कि सारा संसारको एउटा भेला थियो, विद्वत भेला अमेरिका क्षेत्रमा, र त्यहाँनिर त्यो विद्वत भेलामा सारा शीर्षकहरू सकिए। स्वामी विवेकानन्दले बोल्नुपर्ने भयो शून्यमा, र शून्यमा बोलेर पुरा विश्वलाई घुमाइदिनु, कति ज्ञान थियो होला भनेदेखि आज गुरु कृपाले पनि ज्ञान चाहिँ आउँछ, तर हामीलाई आउन सकेन। ऋषिहरू भन्दै हुनुहुन्छ हामीलाई त्यो ज्ञान आउन सकेन, किनकि गुरुको पनि त प्रिय बन्न पर्यो नि, त्यतिकै त भएन, गुरुको प्रिय बन्न पर्यो। र तपाईँ गुरुको अत्यन्तै प्रिय हुनुहुन्थ्यो, गुरुको प्रिय बन्न पनि सजिलो छैन, हैन? त्यसैले गुरुको प्रिय तपाईँ हुनुहुन्थ्यो, सबै कुरा गुरुले तपाईँलाई दिनुभएको छ ज्ञान, र त्यो ज्ञान हामीलाई पनि बाँड्नुहोस् भनेर आज
ल्याइदिएछ, स्याउ ल्याइदिएछ।
ल्याइदिनु न के ल्याउने?
सबै ऋषिहरूले भन्नुहुन्छ।
अब आज के राख्ने?
र सम्पूर्ण तपाईँले अध्ययन गरेका जुन पुराणको सार के हो, त्यो सार मात्रै बताइदिनुहोस् न। भनेपछि त हामीले धेरै वर्ष पढ्न परेन, पुरा भागवतले भन्न खोजेको यही है भनेर 2 मिनटमा बतायो भने वर्ष दिनभरि भागवत त पढ्नु परेन। त्यस्तै सारा पुराणले भन्न खोजेको सार के हो, यो कुरो हामी सुन्न चाहन्छौँ। तन्नो गज महाभाग यत्ते मनसि निश्चितं संसारणमग्नानं पारदम सुगतम चयन। हे सुतजी महाराज, हामी यो कुरा जान्न चाहन्छौँ कि संसार रूपी सागरमा चुर्लुम्म डुबेका हामी जस्ता जुन भक्तहरू छौँ, जो संसार रूपी सागरमा हामी चुर्लुम्म डुबेका छौँ, हामीलाई यो सागरबाट निक्लिनको लागि त्यस्तो के होला, यो संसार रूपी सागरबाट निक्लिनको लागि भवरूपी औषधि के हो, यो कुरा बताइदिनुहोस्। र भगवान पुरुषोत्तमको बारेमा बताउनुहोस् कि पुरुषोत्तम श्रीहरिको उपासना कसरी गर्ने र पुरुषोत्तम तत्त्व भनेको के हो, यो कुरा बताउनुहोस्। सुतजी महाराज भन्नुहुन्छ, शृण्वन्तु मुनय सर्वे मयुक्तम सुमनोहरा। र अर्को कुरो पनि बताउनुहोस् कि हजुर यो अकस्मात नैमिषारण्य क्षेत्रमा कसरी आइपुग्नुभयो? हामीलाई नै भेट्न आउनु भएको हो कि अथवा कहीँ जाँदै हुनुहुन्थ्यो कि अथवा कहाँबाट तपाईँको आगमन भयो, यो कुरा पनि बुझ्न पाए हुन्थ्यो भनेर सारा ऋषिहरूले सुतजी महाराजलाई भनेपछि सुतजी महाराज भन्नुहुन्छ, हेर्नुहोस् ऋषिहरू, म सबैभन्दा पहिले पुष्कर क्षेत्रमा गएँ घुम्दै घुम्दै। अब बुढेसकालमा गर्ने के, छोराछोरीको कुरा आफ्ना आफ्ना खुट्टामा टेक्ने भएपछि सकियो, त्यस पछाडि आमा बुवाको कर्तव्य सकियो। अब आफ्नो जीवात्माको कल्याणका लागि हामी हिँड्नुपर्छ। कहाँ हिँड्ने भन्दा तीर्थ हिँड्ने। झन् महाभारतको शान्ति पर्व हेर्नु भने त बडा बिजोक लेखेको छ। के लेखेको छ थाहा छ? छोराछोरीको बिहे भइसकेपछि छोरालाई बुहारीको जिम्मा लाउने, छोरीलाई ज्वाइँको जिम्मा लाउने, त्यस पछाडि आफू चाहिँ हिँडिदिने छोडेर तीर्थ घुमेको घुमै घुमेको घुमै घुमेको घुमै पुरा जीवनभर तीर्थ घुम्ने। अब शरीर हिँड्न छोडो, थरथरी काम्न थाल्यो, अर्काले खुवाइदिनु पर्ने अवस्था आयो भनेपछि अनसन व्रतमा बस्ने, केही खान्न भनेर जम्मै अनसन व्रतमा बस्ने, शरीरलाई राधे राधे गरिदिने, कसैको सेवा पनि लिनु परेन, केही पनि।
त्यही हो नि, सँगै आउने
युधिष्ठिर महाराजले त्यसो गर्नुभयो। हो,
अब सबै यही खालि यही उसमा जन्जालमा चाहिँ कति मजा जाने बुढा जा जाने त्यसै जा।
काम छैन क्या हो?
बोलो गोविन्द भगवान की।
जय हो।
त्यसैले युधिष्ठिर महाराजले त्यस्तो गर्नुभयो, अन्य अन्य ठुल्ठुला ऋषिहरूले त्यसो गरे र हामीले ती कथाहरूलाई पनि आत्मसात गर्न सक्नुपर्दछ।
छैन।
आज यहाँ बताउनुहुन्छ कि म पनि अब तीर्थयात्रा गर्नु पर्यो भनेर घुम्दै घुम्दै पुष्कर क्षेत्रमा गएँ। पुष्कर क्षेत्रमा गएर त्यो ब्रह्मकुण्डमा स्नान गरेँ। स्नान गरिसकेपछि के गरेँ भन्दा पितृन सन्तर्प्य, तीर्थमा गएपछि अनिवार्य तर्पण गर्नुपर्छ, नभए तीर्थ स्नानको फल मिल्दैन। अनि हामी त नारीहरू हौँ, तर्पण कसरी गर्ने भन्नु होला।
नारीहरूको तर्पण त झनै राम्रो हुन्छ। तर्पण गर्ने अधिकार छ सबैलाई र केही कुरा परिमार्जित छन्, ती कुराहरूलाई विचार गरी हामीले तर्पण गर्नुपर्छ। केही गर्न सकिएन भने के गर्ने भन्दाखेरि नुहाएर अलिकति सूर्य अर्घ दिने, ती पितृहरूलाई सम्झिने, सबैलाई सम्झिने, त्यो त गर्छौँ नि हामी।
गर्छौँ त।
अर्को मुख्य कुरा तीर्थमा जाँदाखेरि के गर्ने भन्दाखेरि नुहाइसकेपछि शरीर नपुस्ने, पुस्नु हुँदैन।
ए
कुनै पनि तीर्थमा गएर नुहाइसकेपछि शरीर पुस्नु हुँदैन, किनभने कपालबाट झरेको पानी पनि तर्पण भइरहेको हुन्छ, शरीरबाट झरेको पानीले नै तर्पण भइरहेको हुन्छ।
अँ ए के थाहा छ? ए
कति हामीसँग आश गर्ने सबै तृप्त भइरहेका हुन्छन्, हामीसँग जति आश गरिरहेका छन् ती सबै तृप्त भइरहेका हुन्छन्।
अँ
त्यसैले पुस्नु हुँदैन, अलि ओभाएपछि कपडा लाउने।
त्यही भएर कथा सुन्नुपर्छ भनेको यही हो, कति कुरा जानिन्छ होइन।
यस्तो प्रकारले पितृहरूलाई तर्पण गरी तत्पश्चात यमुना नदीमा पुग्नुभयो वृन्दावनमा। बोलो वृन्दावन बिहारी लाल की।
जय।
कालिन्दीमा गएर स्नान गर्नुभयो र त्यहाँ कालिन्दीमा स्नान गरेर त्यहाँ पनि तर्पण आदि गर्दै अगाडि बढ्नुभयो।
कथा भनेको यही रहेछ नि।
गङ्गा नदी पुग्नुभयो, गङ्गा भनेको प्रयागराज पुग्नुभयो। प्रयागराजमा पनि तर्पण आदि गर्दै काशीमा जानुभयो। अनि काशीमा।